समादरणीय पत्रकार साथीहरू र सम्पूर्ण प्रबुद्धजनहरू सबैमा म नेपाल पत्रकार महासङ्घ अर्घाखाँचीको तर्फबाट सादर अभिवादन, हार्दिक नमस्कार टक्राउँछु। मान्छे एक दिन मर्छ तर उसको विचार मर्दैन। कसैको मृत्यु पहाड जस्तै ओझिलो हुन्छ त कसैको मृत्यु भुवा र निस्सार जस्तै हुन्छ। शहीद टंक भुसाल हाम्रा आदरणीय गुरु, जसले हामीलाई यो महान दर्शनमा सिकाउनु भयो, सँगै हिँडाल्नुभयो र उहाँहरूकै पथ प्रदर्शक सिद्धान्तबाट हामी अगाडि बढ्यौँ र आज यो ठाउँमा उभिरहेका छौँ। त्यसो भएको हुनाले सबैका गुरुलाई हामी आज श्रद्धा गर्छौँ, सम्मान गर्छौँ। यस अवसरमा म उहाँलाई हृदयको गहिराइबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु। सँगसँगै अर्घाखाँचीको इतिहासमा शहीद टंक भुसालसँगै पछिल्लो फेर शहादत प्राप्त गर्नुहुने सरोज शर्मालाई सम्झिन चाहन्छु, बसिर मियालाई सम्झिन चाहन्छु, लगायतका थुप्रै अर्घाखाँचीका शहीदहरूलाई पनि श्रद्धा सुमन अर्पण गर्दछु। सँगै प्रजातन्त्र प्राप्तिको निम्ति, लोकतन्त्र प्राप्तिको निम्ति आहुति प्रदान गर्ने, जीवनको आहुति दिनुहुने आदरणीय शहीदहरूप्रति पनि सम्मान छ। र हामीले प्रत्येक वर्ष यो शहीद दिवस मनाउने गरेका छौँ। मलाई धेरै खुसी लाग्यो, आज पनि ती तीनवटा सङ्गठनहरूले संयुक्त कार्यक्रमको आयोजना गरेर एउटा कार्यक्रम गर्दै हुनुहुन्छ। असाध्यै ठुलो कुरो हो। तर हामी अलिकति कर्मकाण्डी जस्तै भयौँ कि भन्ने मलाई लागेको छ। प्रत्येक वर्ष यो स्टेजबाट म बोल्ने गर्छु, शहीदको विषयमा हामी बोल्छौँ, लेख्छौँ र कुरा गर्छौँ, तर पनि हामीले हाम्रा शहीदका जहान बालाहरूको स्थिति कस्तो छ, शहीद परिवारको स्थिति कस्तो छ, शहीदहरू कसरी बाँचिरहेका छन्, बेपत्ताहरूको स्थिति कस्तो छ, हामीले अहिले गहिरेर जान सकेनौँ कि भन्ने लाग्यो। त्यसैले अलिक कर्मकाण्डी जस्तो भयो कि भन्ने पनि मलाई लाग्यो। त्यसैले अब हामीले केही थालनी गरौँ। म आज पनि यो मञ्चबाट भन्न चाहेँ, शहीद टंक भुसालको स्मृतिको सम्झनामा प्रत्येकले 1000 रुपियाँ म अहिले यहीँबाट उठाउँछु, मैले प्रदान गरेँ, एउटा अक्षय कोष निर्माण गर्नुहोस्। जिल्लावासीले 1000 रुपियाँ सहित टङ्कको भुसालको स्मृतिमा राख्न नसक्ने कोही पनि छैन, राखौँ भनेर अक्षय कोष निर्माण गरौँ। त्यो अक्षय कोषले खास विशेष कार्यक्रम मनाउने खालका कार्यक्रम र कुनै राहतका कार्यक्रम हुनसक्छ। आयोजक साथीहरूले यस विषयमा ध्यान दिनुहोला। एउटा अक्षय कोषको निर्माण गरौँ जसले सदा सदा उहाँको एउटा चाहिँ सम्झिने बाटो बनोस्। खै कुन्नी म साहित्यकार पनि भन्नुभयो, एउटा शहीदको स्मृतिमा टङ्ककै विषयमा केही लेख्ने मन लाग्यो, मैले यस्तो लागेँ कहीँ कतै यहाँहरूका भावनामा चोट पुग्न पुग्यो भने यो कविको मन हो, त्यही खालले बुझिदिनु होला। शहीद को भनेर मैले लेखेको छु। हरेक वर्ष शहीद दिवस आउँछ जान्छ, आउने जाने क्रमको निरन्तरतासँगै लाज ढाक्न र गाल टार्न, आउने जाने क्रमको निरन्तरतासँगै लाज ढाक्न र गाल टार्न हजारौँ शहीदका सपना बिर्सेर जिउँदा शहीदको अपमान गरेर कर्तव्यविहीन र धर्मछाडा बनेर कर्मकाण्ड जस्तै निष्प्रिय भावमा वर्षको एक दिन मनाइरहेछौँ शहीद दिवस। राष्ट्रिय, दलीय र सामुदायिक शहीदहरूको भिड लागेको बेला, राष्ट्रिय, दलीय र सामुदायिक शहीदहरूको भिड लागेको बेला, शहीद र गैर शहीद छुट्याउन मुस्किल परेको बेला शहीदको न्वारन गर्ने पण्डित कता हराए खै? राजनीतिक दल र अगुवाहरूको आँखामा फुलो परेर हो कि मानसिक बिरामी परेर हो कि आज रक्सी खाएर मर्ने शहीद, आज रक्सी पिएर मर्ने शहीद, कुनै अपराधी पनि शहीद, युद्धको दोहोरो भिडन्तमा परेर मर्ने शहीद, सशस्त्र द्वन्द्वको चेपोमा परेर मर्ने शहीद, सडक दुर्घटनामा पर्ने पात्र पनि शहीद। शहीद हुन सडक छेके पुग्छ यहाँ, टायर बाले पुग्छ यहाँ, ग्याङ फाइट गरे पुग्छ यहाँ, आन्दोलनमा समर्थन गरे पनि शहीद। त्यसैले त राजा त्रिभुवन पनि शहीद, आन्दोलनमा समर्थन गरे पनि शहीद, त्यसैले त राजा त्रिभुवन पनि शहीद। यो कस्तो आश्चर्य, हाम्रा गणतान्त्रिक शासकहरू भिखारीलाई भिख बाँडे झैँ शहीदका पदवीहरू बाँडिरहेछन्। शासनको आसनमा बसेर हुकुमी शैलीमा घोषणा गर्दैमा शहीद बनिने, शासनको आसनमा बसेर हुकुमी शैलीमा घोषणा गर्दैमा शहीद बनिने, यो कस्तो प्रचलन? वास्तवमा शहीदको कुन योग्यता र गुणस्तरले शहीद बन्छ? यो प्रश्न अनुत्तरित बनेको छ आज। शहीद त त्यो हो, शहीद त त्यो हो जसको हृदय विशालताले भरिएको हुन्छ। शहीद त त्यो हो जसको हृदयको विशालता उसको अलङ्कार हुन्छ, लक्ष्यको उच्चता उसको सङ्कल्प हुन्छ। जो देशको अस्तित्व जोगाउन लड्छ, जो स्वतन्त्र प्राप्त गर्न आत्मा मर्छ, जो स्वतन्त्र प्राप्त गर्ने आत्मा मर्छ, कठोर यातना सहेर पनि हाँसी हाँसी मृत्युवरण गर्छ, कठोर यातना सहेर पनि हाँसी हाँसी मृत्युवरण गर्छ। हो, त्यही सच्चा शहीद हो, हो त्यही सच्चा शहीद हो, नेपाल आमाको आदर्श सन्तान हो। हो।
यही सच्चा शहीद हो, नेपाल आमाको आदर्श सन्तान हो। शहीदको विषयमा मैले यो लेखेँ।